आमालाई पनि एकदम तनाव। मैले बुवालाई एकदमै सिरियस देखेँ क्या, एकदमै
चाहिँ एकदमै पर्खीमा बसिरहेको।
धड्कन कम्ती चल्यो भनेर फेरि। नमस्ते, गुड मर्निङ सेवारो। अनि हाम्रो समिला युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि मैले चाहिँ आज बिहानैबाट भ्लग स्टार्ट गरेँ होइन। निन्द्रा लाग्दैन, छटपटे लाग्छ, त्यही हो होइन। अब हाम्रो बुवालाई चाहिँ अब हामी अस्तिको दिन निकालेको थियौँ, हिजो एक दिन वार्डमा राखेर चाहिँ फेरि बुवालाई चाहिँ राति साह्रो पारेर फेरि चाहिँ आइसियुमा चाहिँ लाउनु पऱ्यो होइन। भगवान्ले पनि किन यस्तो गर्छ क्या, किन त्यो वार्डमा निकालेको दिन यति खुसी, यति खुसी, यस्तो खुसी, मन यस्तो खुसी भएको थियो होइन। एकदमै चित्त बुझाएको थियौँ, जे जस्तो भए पनि अब अलिक अथवा अलिक सुधार भयो भनेर। अब जे जस्तो भए पनि होइन, आइसियुमा हुनुभन्दा वार्डमा निकालेको बेला यस्तो खुसी लागेको थियो होइन। एक दिन चाहिँ त्यहाँ राख्यो, त्यो दिन यस्तो खुसी लागेको थियो, यस्तो खुसी लागेको थियो। एक दिन राख्यो वार्डमा, अनि भोलिपल्ट फेरि साह्रै भएर चाहिँ बुवालाई फेरि उता आइसियुमै हाल्नु पऱ्यो होइन। अब यही बेला क्या, यही बेला सबै जुधेको। यता बहिनी पनि एकदमै हात खुट्टा एकदमै कडाक कुडुक होइन, एकदमै सिरियस। आमालाई पनि बिचरा, आमालाई पनि कतितिरको टेन्सन क्या। यता बुवालाई दिनभरि हेरेर आउनुहुन्छ, दिनभरि बस्नुहुन्छ, दिनभरि बस्दा अब 4 बजीदेखि 5 बजीसम्ममा एकजनालाई हेर्नु दिन्छ होइन। अनि आमाले बल्ल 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 हेर्नु पाउनुहुन्छ होइन। अब बिहान गयो भने पनि टक्क 10 बजीदेखि 11 बजीसम्म भन्छ, अब टाइम टेबलमा हेर्नु दिँदैन, त्यही त हो नि होइन। अनि आमालाई पनि एकदम तनाव टेन्सन भइसक्यो क्या, बिचरा आमा पनि त्यस्तै रोगी नै हुनुहुन्छ होइन। अनि यता दिनभरि बुवालाई अब हेर्नको लागि कुरेर बस्नुहुन्छ, अनि बुवालाई हेरेर आउनुहुन्छ। अनि यता बहिनी फेरि, बहिनीलाई पनि साह्रै नै भइसकेको छ क्या, बहिनी पनि यता रुन्छ रातभरि त्यस्तै क्या। अब उसको चाहिँ खुट्टाहरू त्यो कडाक कुडुकको ककडाक कुक्रुक खुट्टा भएको कारणले पनि होला होइन बहिनी चाहिँ। अनि रातभरि रुन्छ बिचरा आमा। अब हामीसँग मान्दैन बहिनी फेरि होइन। अब त्यो आमाको पहिल्यैदेखि आमाले अब हेर्ने अब काके बानी भएर होला, आमाले नै अब आमाको हात अब हल्का पनि हुन्छ होला होइन। अब आमा बाउ भन्ने चिज त अब आमा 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 जस्तो कहाँ हुन्छ र होइन। अनि त्यही भएर हामीले हेरेको पनि अब बहिनी चाहिँ अब रुन्छ होइन। अब हामीले बोक्यो अरे पनि भने पनि रुन्छ क्या, अब हात गरौँ हल्का हुन्छ अरे नि त। अब आमाको हात र अब अरूको हात कहाँ मिल्छ त होइन। त्यही भएर पनि होला बहिनी मान्दैन हामीसँग, अनि आमासँग मात्र मान्छ। अनि रातभरि बहिनीलाई होइन, अनि दिनभरि बुवालाई अब भनौँ न, अब अस्ति वार्डमा निकालेको दिन त अब दिनभरि बुवासँगै अब त्यहाँनिर बस्नुभयो होइन, कुर्नुभयो, हेर्नुभयो त्यो दिन दिनभरि। अनि फेरि अब हिजो एक्कासी त्यस्तो आइसियुमा राख्नु पऱ्यो होइन। त्यही हो, अब के गर्नु, अब एकैचोटि दुःखले छोप्दो रहेछ क्या। दुःख परेको बेला एकैचोटि क्या यताउता सबै एकैचोटि चारैतिरबाट दुःख पोखिँदो रहेछ क्या। एकदमै यता पनि दुःख पर्दो रहेछ भनौँ न। यता बहिनी पनि त्यस्तो, बुवा पनि त्यस्तो होइन। सम्झिँदा पनि एकदम चित्त नबुझ्ने तरिकाले भइरहेछ क्या यसपालि। अब के भएको क्या, हाम्रो घरमै मात्र यस्तो हुने होइन। अब जुन गरिब दुखीहरूलाई नै यस्तो हुँदो रहेछ क्या। अब गरिब दुखी होइन, नहुनेहरूलाई चाहिँ यस्तो हुँदो रहेछ, यस्तो पिर मर्का पर्दो रहेछ होइन। यस्तै अब हरेक हुनुपर्ने, हरेक जुत्नुपर्ने होइन, यो बेलामा सबै थोक जुधेर होइन एकैचोटि हुनुपर्ने क्या। यस्तो अब के गर्नु होइन, अब जे जस्तो भए पनि अब बुवा ठिक भइदियोस् होइन। अब त्यही हो मेरो प्रार्थना नै त्यही हो, भगवान्सँग पनि यही भन्छु माग्छु कि होइन मेरो बुवा ठिक होस्। अब जे जस्तो भए पनि होइन बुवा मात्र ठिक भइदियो भने, बुवा ठिक होइदियोस् क्या, बुवा चाहिँ एकदमै ठिक होइदियोस्, राम्रो होइदियोस् होइन। अब हुनु त अब त्यो खुट्टा त चल्दैन नै भन्नुभएको छ होइन डक्टरले नै। अब व्हिल चेयरसम्म बस्दिने भए पनि होस् क्या, त्यस्तो अब त्यस्तोसम्म भइदिए पनि हुन्थ्यो होइन। त्यही हो अब हाम्रो चाहना होइन, हाम्रो एकदमै इच्छा चाहना चाहिँ हामी सबैजनाको त्यही हो, हाम्रो घर परिवारको, हाम्रो घर परिवार सबैले त्यही हो सोचेको। अब सबै छोराछोरीको चाहना त्यही हुन्छ नि त होइन। अब जे जस्तो भए पनि व्हिल चेयरसम्म बस्ने भए पनि होस् होइन, त्यही हो अब सबैजनाको इच्छा। अब के गर्नु होइन, अब हेर्दै गर्नु होइन, भिडियोलाई अब भिडियो के कस्तो हुन्छ अब हेर्दै गर्नु। अब त्यस्तो अब बुवालाई हेर्न त जान्छौँ हामी होइन, अहिले भरे जान्छौँ जान त, तर यो के भन्छ त्यो आइसियुभित्र त अब भिडियो गर्नु पनि मिल्दैन, भिडियो लिनु पनि मिल्दैन होइन। अब बुवाको त्यस्तो हालत देखेर अब आफू पनि एक त त्यहाँनिर नर्भस भइन्छ होइन। अनि बुवालाई यसो सम्झाइ तुल्याइ अब।
एक त नर्भस भइन्छ होइन, अनि त्यहाँ मोबाइल लगेर तेर्सो हिँड्नु पनि भएन होइन, अनि त्यहाँभित्र होइन मोबाइल लान पनि दिँदैन होइन। अब तपाईँहरूलाई पनि थाहा छ, कतिजनालाई त थाहा होला होइन, त्यस्तो भनेर एकदमै अब चित्तै नबुझ्ने तरिकाले अब यस्तो त्यसै त अब उयो भइरहेको छैन होइन। अनि अब अघि फेरि सास फेर्नु गाह्रो भयो अरे, मुटुको धड्कन कम्ती चल्यो भनेर फेरि राति चाहिँ कति बिहान 4 बजी चाहिँ फेरि आइसियुमा लाउनु पऱ्यो अरे होइन। मैले भाइलाई बिहानै फोन गरेको थिएँ, अनि भाइले भन्दै थियो आइसियुमा लाउनु पऱ्यो बाउलाई फेरि भनेर भनिरहेको थियो होइन। कति मन तडपिन्छ होइन, मन मान्दैन, मन आत्तिन्छ, मन बकानिन्छ होइन। के गर्नु, भगवान्ले पनि किन घरिघरि यसरी गनी गनी चोट दिइरहेछ क्या हामीलाई, यस्तो भइरहेछ अहिले। अब म अहिले भरे दिउँसो जान्छु, जानु त होइन, अब भेट्न पाइन्छ पाइँदैन, अब त्यो ठक्क भेट्ने टाइममा चाहिँ जानुपर्ने छ। अब भिडियो चाहिँ के कस्तो हुन्छ होइन, हेर्दै गर्नु होला। भगवान्ले पनि एकदमै हामीलाई चाहिँ सम्झी सम्झी चोट दिन्छ क्या, सम्झी सम्झी होइन। अब अस्ति हामीले वार्डमा निकालेको एक दिन मात्रै भयो, एक वार्डमा एक दिन बस्ला नबस्दै फेरि भित्र हाल्नु पऱ्यो क्या। यस्तो भइरहेछ नि, यस्तो भइरहेछ है, किन भगवान्ले यस्तो गरिदिन्छ क्या।
छोरालाई यहाँनिर बस चढाएर चाहिँ हामी चाहिँ हस्पिटलतिर लाग्छौँ। अहिले चाहिँ हामी ठक्क महारानी चोकमा छौँ होइन। यहाँनिर बसको पर्खाइमा छौँ, स्कुले बसको पर्खाइमा। अनि छोरोलाई स्कुल लाएर चाहिँ हामी दुईजना हस्पिटल जाने, बहिनी र म चाहिँ। उता हिँड, उता हिँड न सानो। औ यहाँ पर बस्नुपर्छ हौ, सधैँ बस्ने ठाउँमा हिँड न। मेरो छोरा फेरि कस्तो छ क्या, हाइनेक भित्रबाट लगाइदिन्छु भनेको त्यो पनि लाउँदैन, यस्तो ठन्डा छ। अनि आजको दिन भन्नुपर्दा चाहिँ एकदमै धुम्म परिरहेछ। छोरोलाई पनि अब नगर न त्यस्तो। छोरोलाई चाहिँ पठायौँ होइन बस आएर। अनि हामी चाहिँ एकदमै अब वेटिङमा छौँ, के आउँछ भनेर। बस म्याजिक जे भए पनि आयो भने चाहिँ जाने भनेर हामी चाहिँ उभिरहेछौँ होइन। अब यसरी चाहिएको बेला चाहिँ केही आउँदैन क्या, न अटो आउँछ न म्याजिक आउँछ न बस आउँछ होइन, यस्तै हुन्छ क्या। अनि हामी चाहिँ यहाँनिर वेटिङमा छौँ। हामी चाहिँ टक्क हस्पिटलको कम्पाउन्डभित्र चाहिँ छिरिसक्यौँ होइन, अनि जाँदैछौँ। अब चाहिँ हामी भित्र। हाम्रो चाहिँ अब फेरि नै आइसियुभित्रै छिराउनु पर्ने भएर फेरि भित्रै लाउनु भएको छ। अब गएर त्यहाँनिर हामी चाहिँ बस्छौँ होइन, बाहिर रुङ्नु पर्यो।
कतिवटा त्यसो भए त।
हाम्रो चाहिँ नयाँ भवनमा हो नि त, बुवा चाहिँ नयाँ भवनमा हुनुहुन्छ। जाडो पनि अत्याधिक बढेको छ क्या, जाडो पनि। अब चाहिँ हामी ठक्क गेटमा आइपुग्यौँ। कता यता छैन, बन्द रहेछ।
पास बिना जानु दिएन, अनि यहाँ आएर बसिरहेछौँ होइन। यहाँनिर अब गेट पास चाहिन्छ नि अरे, अनि माथि भाइलाई फोन गरिरहेछौँ, अनि भाइले गेट पास लिएर आउँदैछ, अनि जानु पऱ्यो होइन। अब गार्डहरूलाई पनि अब गाह्रै हुन्छ, माथिबाट जे जे भन्यो त्यही त्यही त गर्नु पऱ्यो होइन। त्यही अब उनीहरूलाई पनि त्यही हो। हामी चाहिँ अब फेरि आइसियु वार्डको अगाडि नै बसिरहेछौँ। अब बुवा चाहिँ यहाँभित्र हुनुहुन्छ होइन। अब अस्ति बुवालाई बाहिर निकालेको बेला यति खुसी थियौँ, अब आज फेरि यहाँ आउनु परिहाल्यो होइन। यहीँभित्र हुनुहुन्छ अब फेरि पनि। हामी चाहिँ एकदमै पर्खाइमा बसिरहेछौँ होइन, कतिखेर भित्रबाट बोलाउँछ भनेर हामी चाहिँ यहाँ बाहिर नै बसिरहेछौँ। यहाँ आइसियु वार्डको बाहिर भनौँ न, ढोकाकै छेउमा बसिरहेछौँ। कतिखेर बोलाएर हेर्न जाउँ भेट्न जाउँ भन्ने भइरहेछ होइन। त्यही हो। अब अस्ति अब चाहिँ मेरो बहिनी चाहिँ जाँदैछ होइन भेट्नु। अब एकजना मात्रै दिन्छ होला, ऊ चाहिँ छिर्यो भित्र भेट्नलाई। उसले अस्तिदेखि भेटेको छैन नि त, हामीले त अस्ति आएर पनि भेट्यौँ। अनि अब ऊ चाहिँ घरमा पनि अब हाम्रो बहिनीलाई हेर्नुपर्छ नि त, अनि बहिनीलाई हेरेर बसिरहेको थियो। आज चाहिँ अब ऊ चाहिँ हेर्नु गयो भित्र, अब के कस्तो छ भन्ने बहिनीले पनि भन्छ होइन, के कस्तो रहेछ बुवाको अवस्था। अब चाहिँ हामी घरतिर लाग्दैछौँ होइन। अहिले हाम्रो बुवालाई चाहिँ दिउँसो फेरि अलिक साह्रो पारेको जस्तो भएर मैले आमालाई पनि बोलाएँ। अब भाइ दुईजना चाहिँ बस्छन्, अनि अब चाहिँ हामी निक्लिँदैछौँ भनौँ न। अनि आमाहरू अगाडि बढिसक्यो, आमा, दाजु, बहिनी, बुहारीहरू सबैजना। ऊ दुईजना ऊ यो भाइहरू नै बस्छन् यहाँ चाहिँ। यहाँ चाहिँ हिँड्दैछन् हाम्रो बाउली कि बाउली भन्दै हिँड्दैछ यो प्रीति बनाउँदी गनाउँदी। हामी चाहिँ हस्पिटलबाट बाहिर निक्लिँदैछौँ होइन। एकदम अँधेरो भइसकेको छ, 7-8 बजिसक्यो। के भयो अरे दादा? ला हो र, साइड लाइट पनि छैन अरे। आमा र म छौँ, दादा हुनुहुन्छ, किरण दादा। जाडो भयो मामु?
साथीहरू, हामी चाहिँ एकदमै हस्पिटलबाट पनि आइसक्यौँ होइन, घर चाहिँ आइपुग्यौँ। म चाहिँ अघि दिउँसो बुवालाई हेर्नु गएँ होइन। बुवालाई हेर्नु गएको अब एकदमै अब त्यही हो होइन। त्यस्तो हालतमा बुवालाई देख्दा होइन कसैको पनि मन चाहिँ एकदमै, कसैको पनि चित्त चाहिँ बुझ्दैन होइन। अब बुवा छटपटिरहँदा होइन, त्यो बेडमा त्यस्तो अवस्थामा देख्दा होइन मन एकदमै दुख्छ, मन भकानिन्छ, मन रुन्छ होइन। अब त्यही हो। अब अनि हेर्न चाहिँ हेऱ्यौँ हामीले दिउँसो। अनि अस्ति नै त्यो अब अपरेसन गर्नुभन्दा अगाडि चाहिँ मजाले नै बोल्नुभएको थियो होइन, आवाजहरू मजाले आइरहेको थियो। अनि जब त्यो अपरेसन गर्यो, अपरेसन गरेर पनि त्यस्तो मजाले त आवाज त आएको थिएन बुवाको होइन। अनि त्यसपछि अलिअलि आजको भन्दा चाहिँ अलिकति बढी आवाज आइरहेको थियो। तर आज चाहिँ मैले बुवालाई एकदमै सिरियस देखेँ क्या, एकदमै के भन्छ त्यहाँभित्र गएर एकदमै के भन्छ त्यो हेर्नै नसक्ने अवस्थाको देखेँ होइन। बुवालाई चाहिँ एकदमै त्यो यो बोलीहरू पनि अब यहाँ अड्केको जस्तो क्या, त्यो यो आवाजै नआउने क्या, सासले मात्र बोलिराख्नु भएको थियो बुवा चाहिँ होइन। अनि त्यो अवस्थामा देखेँ बुवालाई, अनि म चाहिँ एकदमै आत्तिएँ होइन। अनि डक्टरहरूलाई पनि कुरा गरेँ। अनि डक्टरहरूलाई कुरा गर्दा चाहिँ अहिले लास्टमा आएर चाहिँ होइन डक्टरहरूले पनि होइन अब तपाईँहरूले घरमै लगेर अक्सिजनको व्यवस्थापन अनि त्यो के अरे त्यो कफ जाम भएको चाहिँ त्यो निकाल्ने व्यवस्थापन छ भने तपाईँहरूले घरमै लगेर पनि राख्न सक्नुहुन्छ भन्छ क्या लास्टमा आएर। अब पहिला चाहिँ अब हुन्छ हुन्छ भनिराखेको थियो होइन, खुट्टा चाहिँ चल्दैन, विलचेयरसम्म बस्ने त हुन्छ भनिरहेको थियो। अनि लास्टमा आएर त्यस्तो भन्नुभयो डक्टरले पनि। अनि किन डक्टर, अनि बुवा त अहिले आइसियुमै हुनुहुन्छ, अनि यस्तो अवस्थामा चाहिँ हामीले कसरी घर लानु भन्दा चाहिँ होइन तपाईँहरूको अब आर्थिक अवस्था, अब आर्थिक स्थितिहरू अलिक कमजोरी छ भने चाहिँ छ भनेको कुरा चाहिँ भनेको भन्नुभयो क्या डक्टरले पनि। अनि अब यस्तै यस्तै हो होइन, डक्टरको कुरा गर्नुपर्दा अब यस्तै यस्तै हो, जुनै हस्पिटल अब हस्पिटलतिर सबैतिर यस्तै होला सायद होइन। अनि अब जे जस्तो भए पनि आजको भिडियो चाहिँ यस्तै रह्यो होइन। अब हल्का भिडियो चाहिँ गरिरहेको छु होइन, आँट लिएर हिम्मत लिएर नै यो भिडियोहरू बनाइरहेको छु होइन। अनि जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।